1 रुपियाँको मूल्य। यो कथा पैसाको होइन। यो कथा आत्मसम्मान, सङ्घर्ष र मिहिनेतको हो। काठमाडौँको एउटा सानो गल्लीमा रामु नामको एक केटो बस्थ्यो। बुबा छैनन्। आमा दिनभरि अरूको घरमा काम गर्नुहुन्थ्यो। रामु पढ्न मन पराउँथ्यो, तर स्कुल जान पैसा थिएन। दिनभरि चिया पसलमा काम, राति मैनबत्तीको उज्यालोमा किताब। एक दिन स्कुलको गेटमा उसले भर्ना फारम हेर्दै थियो। फिस सोद्धा उसको खल्तीमा जम्मा 1 रुपैयाँ मात्र थियो। क्लर्कले हाँस्दै भन्यो, "यो पैसाले त पानी पनि आउँदैन।" सबैको अगाडि अपमानित भएर रामु फर्कन लाग्दा एउटा शिक्षकले देख्नुभयो। शिक्षकले रामुलाई सोध्नुभयो, "पढ्न मन छ?" रामुले आँखाभरि आँसु लिएर भन्यो, "छ सर, धेरै छ।" शिक्षकले त्यो 1 रुपैयाँ हातमा लिएर भने, "यो तिमीले मिहिनेत गरेर कमाएको पैसा हो। भर्ना म गराइदिन्छु।" आज त्यही रामु देशको नाम चिनाउने एक सफल व्यक्ति बनेको छ। उसले आज पनि आफ्नो वालेटमा त्यो 1 रुपैयाँ सम्झनाको रूपमा राखेको छ। यो कथा हार नमान्ने मनको हो। यदि तपाईँ अहिले सानो महसुस गर्दै हुनुहुन्छ भने सम्झनुहोस्, सानो सुरुवात नै ठूलो भविष्यको आधार हो। कहिले हार नमान्नुहोस्। तपाईँको 1 रुपैयाँ अहिले मूल्यवान छ।